हामी आन्दोलनको बीचबाट तपाईहरुको बीचमा बेला बेलामा आइराखेका छौँ। जति जति बेला देशमा सङ्कट निम्तिन्छ, जति जति बेला देशमा राष्ट्रघात हुन्छ, जनघात हुन्छ, महँगी बढ्छ, त्यति त्यति बेला हामीले हाम्रो आवाज मार्फत यो म्याग्देली आकाशमा हाम्रा आवाजहरूलाई गुन्जायमान पार्दै हामी आउने गरेका छौँ र आज पनि फेरि हामी तपाईहरुको बीचमा आएका छौँ। तपाईहरुलाई थाहा छ, 2 वर्षको प्रतिबन्ध पछाडि हामी फेरि यो चोकमा आएर भाषण गर्नुपर्ने स्थिति पैदा भयो। हामीले सोचेका थियौँ आजभन्दा 18-20 वर्ष अगाडि, 22 वर्ष अगाडि हामीले एउटा सुन्दर सपना, कम्युनिस्ट व्यवस्थाको सपना हामीले सोचेका थियौँ र हामीले त्यो व्यवस्था ल्याउनको निम्ति हामीले हामीलाई सम्मानित गरेका थियौँ। र आज यो बिन्दुमा आउँदाखेरि, यो ठाउँमा आएर पछाडि फर्केर हेर्दाखेरि हामी देख्छौँ समाज गतिशील छ, समाज गतिमा अगाडि बढिराखेको छ। फेरि पनि नेपाली समाजलाई हेर्दाखेरि नेपाली समाजमा जे समस्याहरू पैदा भएका छन् यसलाई हेर्दाखेरि हामी देख्छौँ नेपाली समाजमा फेरि एउटा, नेपाली समाजको राष्ट्रिय राजनीतिमा फेरि एउटा परिवर्तनको खाँचो पर्यो, परिवर्तनको आवश्यकता पर्यो भन्ने संश्लेषणसहित हामी आन्दोलनकै प्रक्रियामा अगाडि बढिराखेका थियौँ। यही सन्दर्भमा हाम्रो दार्चुला क्षेत्रमा जयसिंह धामीको हत्या हुन पुग्यो। तपाईहरूलाई अवगतै छ, भारतीय साम्राज्यवादले नेपाललाई सधैँ नेपाल र मिचाहा प्रवृत्तिबाट व्यवहार गर्दै आएको छ। हामीलाई प्रष्ट थाहा छ, 1816 को सुगौली सन्धिदेखि नेपाल अहिलेसम्म पनि उपनिवेशको हिसाबबाट भारतीय साम्राज्यवादले प्रत्येक वर्ष प्रत्येक क्षण आफ्नो विस्तारवादी र साम्राज्यवादी हैकमलाई उसले कायम राख्छ र नेपाली जनताहरूलाई भारतीय साम्राज्यवाद र भारतीय शासकवर्गले सधैँ भेडा बाख्रा र दास जस्तो सम्झन्छ र सधैँ त्यस्तो व्यवहार गर्दै आएको छ। हामीले इतिहास पढेका छौँ, हामीले इतिहासलाई हेर्छौँ। इतिहास हेर्दाखेरि हामीले देख्छौँ कि यसको वीर बहादुर नेपालीहरूले लडेर कोरेको सीमारेखा बलभद्र कुँवरहरू, अमरसिंह थापाहरूले आफ्नो रगत सिन्चिएर कोरेको सीमारेखाहरू आज भारतीय साम्राज्यवादको गिद्धे आँखामा, भारतीय साम्राज्यवाद एक ढङ्गले भन्दाखेरि ऊ आफ्नो बुद्धिमा भन्दा पनि ब्रिटिस साम्राज्यवादले कायम गरेको नेहरू डक्ट्रिनबाट सञ्चालित छ। र भारतको परराष्ट्र नीति हामीले हेर्दाखेरि आज पनि त्यो नेहरू डक्ट्रिनबाट नै सञ्चालित छ र त्यहाँ सरकार जतिसुकै फेरिए पनि उनीहरूले नेपाललाई हेर्ने दृष्टिकोणमा उनीहरूले सधैँ नेपालीहरू भनेका गरिब भिखमग्गा र नेपालीहरू भनेका भाडाका टट्टुहरू जन्माउने देश भनेर उनीहरूले चित्रित गर्ने गर्छन्। कुनै जमानामा नेपालीहरू बहादुर भनेर संसारमा चिनिन्थे, तर आज नेपालीहरूको पहिचानै बिग्रिएको चाहिँ छ र नेपालीहरूलाई संसारले अहिले सस्तो श्रममा सेवा गर्ने नागरिकको हिसाबबाट संसारले चिन्न खोज्ने अथवा बदनाम भएको छ। हामी त्यो देखिराखेका छौँ, हामीले हेरेका छौँ। कुनै पनि देशको राष्ट्रियतालाई कमजोर पार्नको लागि, कुनै पनि देशलाई कमजोर पार्नको लागि पहिला यहाँको शिक्षा र संस्कृतिमा प्रहार गर्नुपर्छ भन्ने नीति अनुसार
के भयो? रोहित पनि खेल्दिने अरे।
सुगौली सन्धिदेखि नै ब्रिटिसका
यस्तै हो, रोहित पनि खेल्दिने अरे क्या।
कथित थिङ्क ट्याङ्कहरू मेक्याभेलीदेखि लिएर उनीहरूले बनाएको नेहरू डक्ट्रिन अहिले पनि नेपालमा कायम छ, जसले के भन्छ भनेपछि भारतको सीमा हिमाल हो। उनीहरूले अहिले पनि त्यो भन्ने गरेका छन् र हामीले देखेका छौँ प्रत्येक वर्ष जङ्गे पिल्लरहरू, नेपालीका सीमाहरू जङ्गे पिल्लरहरू सरेको सरै छन्। प्रत्येक वर्ष सीमाका नागरिकहरूले एसएसबीको तातो गोली खानु परेको छ, सङ्गिन र बुटले थिचिनु परेको छ। र योभन्दा अगाडि गोविन्द गौतमको हत्या भयो भारतीय एसएसबी फोर्सले, र यो वर्ष पनि फेरि त्यस्तै घटना दोहोरिएको छ। र कहिलेसम्म नेपालीहरूले यस्तो अन्याय अत्याचार सहने हो, यसको बारेमा लामो छलफल बहस पनि चल्दै आएको छ, फेरि पनि यो निकासमा पुग्न सकेको छैन। आज हामीले नेपाललाई हेर्दाखेरि हामीले देख्छौँ, नेपालका शासकहरूलाई हेर्दाखेरि हामीलाई लाज लागेर आउँछ, शिर निहुरिन्छ हाम्रो। हामीले आज पञ्चायतकालदेखि यहाँसम्म हेर्दाखेरि नेपालका नेताहरूलाई हेर्दाखेरि वास्तविक राष्ट्रको निम्ति, वास्तविक नेपाली जनताको निम्ति काम गर्ने नेता र नेतृत्व पाएका छैनौँ हामीले। हामीले आशा र अपेक्षा हामीले धेरैबाट गऱ्यौँ। नेपाली जनताले पञ्चायतलाई फालेर काङ्ग्रेसबाट देश सुध्रिन्छ कि भनेर कोसिस गर्यो, त्यहाँबाट पनि देश सुध्रिएन। 40 वर्षको संसदीय इतिहासमा कङ्ग्रेसले 15 वर्षभन्दा बढी नेपालमा शासन सत्ता सम्हाल्यो, तर पनि नेपाली जनताको समस्या जिउका तिउ रह्यो। नेपाली काङ्ग्रेसको शासनकालमा कोशी, गण्डकी, टनकपुरहरू बेचिए र त्यसको विरुद्धमा नेपाली नागरिकहरू फेरि उठ्नुपर्ने स्थिति आइलाग्यो र कम्युनिस्टहरू आए। कम्युनिस्टहरूको हिसाब गर्दाखेरि पनि हामी देख्छौँ 51 सालदेखि तत्कालीन नेकपा एमाले सरकारमा गयो, 64 साल पछाडि नेकपा माओवादी सरकारमा सामेल भयो। तर हामीले को पञ्च हुन्, को काङ्ग्रेस हुन्, कुन एमाले हुन्, कुन माओवादी हुन्, जनतालाई चिन्न र छुट्याउनको लागि अहिले अप्ठ्यारो परिराखेको छ। जनताले सबैलाई एउटै देख्न थालेको छ र सबै एउटै भएका छन्। कुर्सीमा जानेहरू, कुर्सीमा पुग्नेहरू सबै एउटै एउटै खालको व्यवहार गर्ने भएको हुनाले फेरि हामी तपाईँहरूको बिचमा उपस्थित भएर आफ्ना विषयहरू राख्नुपर्ने बाध्यता आइलाग्यो। हामीले यस्तो परिकल्पना गरेका थिएनौँ, हामीले यस्तो सोचेका थिएनौँ। नेपाली समाज आज आउँदाखेरि समृद्ध हुन्छ, नेपाली समाजको सिंहदरबारको अधिकार गाउँ गाउँमा आउँछ, एक घर एक रोजगार आउँछ। हामीले त्यो सुनेका थियौँ र हामीले त्यो सोचेका थियौँ। नेपालीका छोराछोरीहरूले निःशुल्क शिक्षा पढ्न पाउँछन्, निःशुल्क स्वास्थ्य सेवा पाउँछन्, हामीले त्यो सोचेका थियौँ, हामीले त्यो सुनेका थियौँ। तर आजको यो बिन्दुसम्म आउँदाखेरि पनि नेपालको अवस्था दर्दनाक छ। हामीले देखिराखेका छौँ आज नेपालीहरू संसारमा छरिएका छन्। 75 लाख नेपाली युवा युवतीहरू आज संसारमा छरिएर सस्तो श्रम बेचिराखेका छन्। अरबका खाडीहरूमा नेपालीहरूले खुन पसिना बगाएका छन्। अमेरिका र जापानमा गएर कुल्ली, दरबनिया र कुकको काम गर्नु परिराखेको छ। यो बाध्यता छ नेपालीहरूलाई। हामी देखेका छौँ गाउँघरतिर हेर्दाखेरि बुढाबुढी र केटाकेटीहरूको बाहुल्यता छ। आफ्नी आमा यहाँ बिरामी छ विदेशमा, मैले सुनेको छु जापानमा मात्र 3 करोड बुढाबुढीहरूको सेवामा नेपाली आमाका छोराछोरीहरूले सेवा गरिराखेका छन् सस्तो श्रममा। त्यहाँका बुढाबुढीहरूलाई तेल घस्ने, त्यहाँका बुढाबुढी आमा बाउहरूलाई चम्चाले भात खुवाउने नेपालका छोराछोरीहरूले गर्नु परेको छ। आफ्नो आमा बाउको अवस्था गाउँका झुपडीहरूमा खाना र लाउनको कुरा मात्र होइन, बिरामी पर्दाखेरि हस्पिटलसम्म लैजानको लागि रुँदै बस्नुपर्ने बाध्यता छ नेपालीहरूको। के यो पूर्वजन्मको कमाइले गर्दाखेरि हो? हामी देखिराखेका छौँ। आज हेर्दाखेरि नेपालीहरू 75 लाख नागरिक विदेशमा छ, दैनिक 4-5 वटा लास हाम्रो एयरपोर्टमा झर्छ। यहाँका शासक वर्गहरूलाई चिन्ता छैन। नेपाली नागरिकहरू संसारमा गएर भाडाका नागरिक बन्नु परेको छ। यद्यपि त्यहाँबाट हामीले हातमुख जोड्नुपर्ने बाध्यता छ। के यसलाई फेर्न सकिँदैन? के यसलाई हामी सदा सदाको लागि अन्त्य गर्न सकिँदैन? हामी यो प्रश्न यहाँका शासकवर्गहरूलाई गर्न चाहन्छौँ। संसारमा कहीँ छैन जसको देशका नागरिकहरू विदेशमा गएर भर्ती हुन्छन्, लाउरे हुन्छन्। आज हामीले देखिराखेका छौँ इन्डियाका गल्लीहरूमा 1816 देखि सुगौली सन्धिदेखि नै नेपालका युवाहरू चाहिँ भर्ती भएर अर्काको देशमा सेवा गरिराखेका छन्। ब्रिटिसमा लाउरे भएर अर्काको देशमा सेवा गरिराखेका छन्। संसारमा कतै लडाइँ पर्यो भने पछाडि पहिला गोर्खा बटालियन जानुपर्छ, गोर्खालीहरू लड्न जानुपर्छ र पहिलो गोली कसैले चलायो भने पहिलो पटक पहिलो गोली नेपालीले खाने स्थिति छ। नेपालीहरू ढल्नुपर्ने, चाहे त्यो जम्मू काश्मीरमा होस्, चाहे जुनसुकै सिमाना किन नहोस्, पहिलो अरू विरोधीहरूले चलाएको गोली नेपाली गोर्खालीहरूले खानुपर्ने बाध्यता छ। यसको बारेमा के शासकहरूलाई थाहा छैन? के यहाँका अरू कम्युनिस्ट भनेका नेताहरूलाई थाहा छैन? थाहा छ, तर बुझ बचाइराखेका छन्। सडकमा हुँदाखेरि, आन्दोलनमा हुँदाखेरि जसले पनि राम्रो कुरा गर्ने, जसले पनि चाहिँ त्याग तपस्याका कुरा गर्ने, तर जब कुर्सीमा पुग्छ त्यस पछाडि उनीहरूले आफ्नो सन्तान, आफ्ना छोराछोरी, आफ्ना बुहारी र आफू बाहेक नसोच्ने यस्तो जुन दुर्दशा नेपाली समाजको राजनीतिमा देखियो, यो दुर्भाग्य हो हामीले भनेका छौँ। र यसलाई क्रस गरेर, यसलाई चिरेर हामी नेपालमा नयाँ र सुन्दर व्यवस्था ल्याउन चाहन्छौँ। त्यो व्यवस्था भनेको हामीले भनेका छौँ कि वैज्ञानिक समाजवादी व्यवस्था। आज हामीले देखिराखेका छौँ, साँच्चै विश्लेषण गर्ने हो भने पछाडि नेपालका राजनीति इतिहासमा र संसदीय व्यवस्थाका काण्डहरू हेर्ने हो भने पछाडि महाभारत नै देखिन्छ। प्रत्येक नेताहरू गए पछाडि बदनाम हुने, प्रत्येक नेताहरू कुर्सीमा पुगिसके पछाडि सरकारी ढुकुटीमा बर्मलुट गर्ने यस्तो स्थिति देखियो। आज हेर्ने हो भने पछाडि आज हामीले देखिराखेका छौँ विकास निर्माणका नामदेखि लिएर अन्य नामहरूमा जसरी राज्यको ढुकुटीहरूमा दोहन भइराखेको छ, प्राकृतिक सम्पदामा जसरी दोहन भइराखेको छ, यो हरेक नेपालीहरूले ठन्डा दिमागले सोच्नुपर्ने बेला भएको छ। आज प्रकृतिलाई हेर्दाखेरि पनि हामीलाई उदेक लाग्ने स्थिति बनाइराखेको छ। हामीले सुन्छौँ, स्टेफन हकिङ्सले त भने कि अबको यदि यो प्रकृतिलाई संरक्षण गर्न सकिएन भने पछाडि अबको 1000 वर्षमा पृथ्वीको अवस्था के हुन्छ भन्न सकिन्न। त्यसैले मानवहरूले सोचोस् कि पृथ्वी बाहेक यदि मान्छेहरूको अस्तित्व राख्ने हो भने पछाडि अर्को ग्रह खोजोस्। स्टेफन हकिङ्स वैज्ञानिकले चाहिँ घोषणा गरे, तर यहाँका शासकवर्गहरूलाई त्यताप्रति चिन्ता छैन। हामीले देखिराखेका छौँ आज नीतिगत भ्रष्टाचार मौलाएको छ। आज कुनै 1 लाखमा सम्पन्न गर्न सकिने योजनालाई योजनामै 5 लाख बनाइन्छ र 4 लाख खाइन्छ, यस्तो स्थिति छ देशको। हामीले देखिराखेका छौँ। हरेक योजनाहरूलाई हेर्दाखेरि आज करोडौँ करोडका योजनाहरू छन्, अरबौँ अरबका योजनाहरू चाहिँ छन्, तर हामी सडकलाई हेर्ने भने पछाडि हामीले चाहिँ नाक छोपेर मुन्टो फर्काएर हेर्नुपर्ने, हिँड्नुपर्ने अवस्था छ। र हामीले आजसम्म आउँदाखेरि नेपालको अवस्थामा हेर्दाखेरि हामीले जुन व्यवस्थाको परिकल्पना गऱ्यौँ, हामी कहिले सशस्त्र आन्दोलनमा छौँ, कहिले शान्तिपूर्ण आन्दोलनमा छौँ। हामीले 10 वर्षको जनयुद्ध सञ्चालन गऱ्यौँ र यो देशमा जनवाद र समाजवाद ल्याउने परिकल्पना गऱ्यौँ, तर त्यो आन्दोलनले धोका पायो, त्यो आन्दोलन धोका घडीमा टुङ्गियो र नेपाली जनताले जनवाद समाजवाद होइन, अहिले दलाल पुँजीवाद भोग्नु परिराखेको छ। दलाल पुँजीवाद यति धेरै अपराधी छ, दलाल पुँजीवाद यति धेरै करप्सनमा लिप्त छ, जसको व्याख्या र विश्लेषण गर्न हामीलाई धेरै टाइम लाग्छ। हामीले त्यो देखिराखेका छौँ। आज महँगीले आकाश छोएको छ, करका कुरा गर्ने भने पछाडि हरेक ठाउँमा कर, तर कर लिइसके पछाडि जनतालाई दिने सेवा छैन। हामीले त्यो देखिराखेका छौँ। राज्यले कर लिइसके पछाडि, मेरो थोत्रो घरको कर राज्यले लिइसके पछाडि, मेरा भेडा बाख्राहरूको कर राज्यले लिइसके पछाडि, त्यो घर भत्किन थाले पछाडि राज्यले त्यसको जिम्मा लिने कि नलिने? संसार करबाट चल्ने हो, संसारका राज्यहरू करबाट चल्छन्, तर कर लिइसके पछाडि जनतालाई सेवा दिने कि नदिने? सेवा दिइएको छैन। आज यहाँ स्वास्थ्य सेवा दिइएको छैन। कोभिडको महामारीमा पनि यहाँ मास्कमा चाहिँ भ्रष्टाचार हुन्छ, खोपमा भ्रष्टाचार हुन्छ। यस्तो देश छ हाम्रो। यसलाई तह लगाउन सकिँदैन त? हामीलाई लाग्छ हामी यसलाई तह लगाउनुपर्छ भन्ने दृष्टिकोणसहित फरक धारबाट हामी अगाडि बढिराखेका छौँ। तपाईँहरू हेर्दै जानुहोस्, हामी यसलाई तह लगाएर छोड्छौँ। कसैले कल्पना गरेको थिएन आजभन्दा 22-25 वर्ष अगाडि राजतन्त्र ढल्छ भनेर। 237 वर्षसम्म राजाको छोरा राजा हुने चलन थियो यो देशमा। चाहे त्यो राजाको जेठो छोरा विज्ञ होस् कि अनपढ होस् कि केटाकेटी होस्, राजाको छोरा राजा हुन्थ्यो। त्यो चलन हट्यो। त्यो सामान्य ढङ्गले हटेको होइन, त्यहाँ ठुलो रगत बगाएर ठुलो आन्दोलनको आँधीबेरी सृष्टि गरेर हटेको हो त्यो। आज मान्छेलाई हेर्दाखेरि के अहिलेको सरकार, अहिलेको सत्ता फेरबदल होला त? हामीलाई यही प्रश्न गर्नुहुन्छ हाम्रा शुभचिन्तकहरूले। हामी जनप्रतिनिधिहरूसित छलफल गर्छौँ, नेपालको ब्युरोक्रेसीलाई नबदल्दासम्म यो देश कहिले पनि सुध्रिन्न उहाँहरूको तर्क हुने गर्छ। हामी ब्युरोक्रेसीका साथीहरूसँग छलफल गर्छौँ, यो देशका नेताहरू नसेप्रिएसम्म यो देशले चाहिँ गति लिँदैन, काँचुली फेर्दैन उहाँहरूका कुरा छन्। तर हाम्रो कुरा छ, हामीले भनेका छौँ यो देशलाई फेर्नको लागि पहिला राजनीतिक सिस्टम, राजनीतिक प्रणालीमा फेर्नुपर्छ। यो राजनीतिक प्रणालीको उपज हो। यो व्यवस्थाभित्र यदि हामी गयौँ भने पछाडि पनि हामीले पैसा कमाउनुपर्छ, हामीले कमिसन खानुपर्छ, हामीले भ्रष्टाचार गर्नुपर्छ र चुनाव लड्नको लागि हामीलाई पैसा चाहिन्छ यो व्यवस्थाभित्र। यसको अन्त्य गर्नको लागि हामीले भनेका छौँ यो व्यवस्थाले हुँदैन, यो व्यवस्थाको उपज हो। हामीलाई थाहा छ अहिलेको सरकार शेरबहादुर देउवाको सरकार बनेको छ, योभन्दा अगाडि केपी शर्मा ओलीको सरकार बन्यो। यो ठाउँमा चाहे प्रचण्डको सरकार बनोस्, चाहे अर्को एबिसीको सरकार बनोस्, यसले तादित्व केही फरक छैन। यसले नेपाली समाजलाई आमूल परिवर्तन दिन सक्दैन, नेपाली समाजको मुहार फेर्न सक्दैन। हामी यो कुरा ठोकेर भन्छौँ। 22-25 वर्षको हाम्रो राजनैतिक विश्लेषणमा हामीले के देख्छौँ भने पछाडि यो व्यवस्थाबाट, यो सिस्टमबाट नेपाली समाजले मुहार फेर्दैन। त्यही भएको हुनाले हामीले भनेका छौँ यो दलाल पुँजीवादी व्यवस्था हो। यो दलाल पुँजीवादी व्यवस्थामा कस्तो हुन्छ? यहाँ कृत्रिम समस्या पैदा गरिन्छ, कृत्रिम अभाव सिर्जना गरिन्छ र यसमा जनताहरूलाई ठगिन्छ, लुटिन्छ। यहाँ कानुनी रूपबाट लुटिन्छ जनतालाई, हामीले त्यो देखिराखेका छौँ। नीतिगत रूपबाट लुटिन्छ। यहाँ बरु पुँजीवाद पनि प्रगतिशील, आफ्नै ढङ्गले प्रगतिशील हुन्छ। कुनै वस्तु उत्पादन गरे पुँजीवादले भने उसले त्यो वस्तुको 10% मात्रै नाफा लिनुपर्छ भने 11% लिन्न पुँजीवादले। तर दलाल पुँजीवाद यस्तो हुन्छ जसले जनतालाई सङ्कट परेको बेलामा, जनतालाई अप्ठ्यारो परेको बेलामा, जनता भेन्टिलेटर चाहिएको बेलामा भेन्टिलेटरलाई 5000 पर्ने भेन्टिलेटरलाई 5 लाखसम्म पर्छ। यहाँ हरेक यो दलाल पुँजीवादको चाहिँ प्रभाव हो। 500 पर्ने सामानलाई 2500 पर्छ, यो दलाल पुँजीवादको चाहिँ समस्या हो। त्यो भएको हुनाले हामीले भनेका छौँ यो दलाल पुँजीवादलाई नामेट नपार्दासम्म, यो दलाल पुँजीवादलाई हामीहरूले नफाल्दासम्म यो समस्या जिउका त्यौँ रहन्छ। त्यो भएको हुनाले हामीले के भन्यौँ, यो व्यवस्थाको ठाउँमा अहिलेको पात्र फेर्ने व्यवस्था होइन, सिस्टम फेर्ने, रुल फेर्ने ठाउँमा हामी पुग्यौँ भने पछाडि बल्ल हामीले के गर्न सक्छौँ, देशलाई काया पलट गराउन सक्छौँ। हाम्रो विश्वास छ, हामीलाई विश्वास छ यो देशलाई हामीले 5 देखि 10 वर्षमा हामीले काया पलट गराउन सक्छौँ। हामी गरेर पनि आएको, हामीलाई थाहा छ राजतन्त्रसँग कसरी जुध्यौँ, राजतन्त्र कसरी फालियो, हामीलाई त्यो कुरा प्रष्टसँग हामीले अनुभव गरेर आएका चाहिँ छौँ। हामीलाई भन्नु गर्ने हुन्थ्यो हाम्रो आफन्तहरूले, कहाँ राजतन्त्र जान्छ, राजतन्त्रलाई फाल्नु भनेको त चाहिँ पहराको अगाडि कुइनो ठोक्ने हो, टाउको ठोक्ने हो भन्नुहुन्थ्यो। आज राजतन्त्र छैन। आज हामी कमसेकम बोल्न पाएका छौँ, आज कमसेकम हामीले भन्न पाएका छौँ यो राज्यको बारेमा।
खराबको विरुद्धमा हामीले चाहिँ के गर्न पाएका छौँ, बोल्न पाएका छौँ। यति मात्रै आएको छ, यतिले हामीलाई पुग्दैन, यतिले हामीलाई पुग्दैन। र हामीले भनेका चाहिँ छौँ, हामी सब नागरिकहरूलाई फेरि जागरुक बनाउन चाहन्छौँ र यो देशमा हामी तीन बुँदे गरेर आइसके पछाडि हामी शान्तिपूर्ण ढङ्गले यो देशको राज्यको राजनीतिलाई अग्रगमनतिर लैजान चाहन्छौँ। हामी यो देशको अग्रगमन बाहेक हामीलाई अरू कुरा अस्वीकार्य छ। यो देशको उन्नति र प्रगति बाहेक हामीलाई अन्य कुरा अस्वीकार्य छ। हाम्रो पार्टीलाई हामी अन्य कुरामा सम्झौता गर्नको लागि आएको होइन। नेपाली नागरिकहरूको समस्या, नेपाली जनताको समस्यालाई कसरी हामी समाधान गर्न सक्छौँ, छलफलको माध्यमबाट, वार्ताको माध्यमबाट, अन्तर्क्रियाको माध्यमबाट हामीले यसलाई हल गर्न चाहन्छौँ। हाम्रो पार्टी हल गर्न चाहन्छ। हाम्रो प्रष्ट कुरा छ, हामी अहिलेको यही सरकारमा जान्नौँ। हाम्रो प्रष्ट कुरा छ, हामीले भनेको अहिले हामीले यही अहिले वर्तमान अवस्थाको निकास भनेको शेरबहादुरको ठाउँमा प्रचण्डलाई लिएर होइन। अहिलेको निकास भनेको प्रगतिशील संयुक्त सरकार, हरेक दलभित्र रहेका क्रान्तिकारीहरू, प्रगतिशीलहरू, सिद्धान्तनिष्ठ मान्छेहरू, उनीहरूलाई ल्याउनुपर्छ सरकारमा। के शेरबहादुर देउवा बाहेक अन्य मान्छेहरू छैन काङ्ग्रेसमा? पाँच पाँच पटक सरकार चलाउनु पर्ने, सरकारमा जानुपर्ने, त्यही पनि देश, जनता र राष्ट्रको निम्ति काम गरे त शुभकामना छ हाम्रो। तर हामी देख्दैनौँ स्वास्थ्य मन्त्रीको भर्ना, एमसिसीका कुराहरू आइराखेका छन्। ज्ञानेन्द्र बहादुर कार्की जो अहिले पनि शेरबहादुरको वरिपरि नाचिराखेका छन्, उनै हुन् जसले एमसिसीमा सम्झौता गर्ने मान्छे। के गर्नु खोजिएको हो यो शेरबहादुर देउवाको सरकारलाई लिएर? कुरा सबै नागरिकहरूले बुझ्नुपर्छ। हामीले गतिलो छाँट देखिराखेका छैनौँ। अन्य पार्टीभित्र हेर्ने हो भने पछाडि पनि हामीले देख्छौँ सबै पार्टीभित्रका इमान्दार कार्यकर्ताहरू, सिद्धान्तनिष्ठ मान्छेहरू हामी एक हुनुपर्छ र नेपालको प्रगति र उन्नतिको बारेमा हामीहरूले अगाडि बढ्नुपर्छ। आज हामीले दलाल ट्रेन देखेका छौँ। हरेक पार्टीभित्र दलालहरूको हाइफाई छ। दलालहरूले विदेशी पैसाको आडमा पार्टी कब्जा गरेका छन्, यहाँका नदी नालाहरू कब्जा गरेका छन्, यहाँका संवेदनशील हरेक चिजहरूलाई चाहिँ उनीहरूले आफ्नो छत्र छायामा पारेका छन्। यसलाई तोड्ने एउटा नेता चाहिएको छ हामीलाई। यसलाई तोडेर आफ्नो राष्ट्रको निम्ति मर्न तयार हुने, त्याग तपस्या र बलिदान गर्ने समर्पित नेता चाहिएको छ हामीलाई। यदि त्यो नेता भयो भने पछाडि देशले साँच्चै 5 देखि 10 वर्षमा हामीले यो देशलाई के बनाउँछौँ त हामी त्यो प्रकारको प्रतिबद्धता, त्यो प्रकारको इच्छा शक्ति सहित आन्दोलनमा आएका मान्छे हौँ। त्यसैले हामी अहिले पनि भन्छौँ, सबै दलका साथीहरूलाई हाम्रो अनुरोध छ, हरेक पार्टीभित्र भएका खराबीहरूको विरुद्ध जुझ्नुहोस्, जुझ्नुपर्छ। यो देशलाई एकपटक तपाईँ हामीले फेरि मिलेर बनाउनु छ। खराबहरूको विरुद्ध, भ्रष्टाचारको विरुद्ध हामीले देखिराखेका छौँ। आज मान्छे पैसाको पछाडि दौडिराखेको छ। पैसा राम्रो कुरा हो, पैसा चाहिन्छ, तर मान्छेले आफ्नो श्रम गरेर पैसा कमाएको छ कि खुन पसिना बेचेर पैसा कमाएको छ कि भ्रष्टाचार गरेर कमाएको छ, छुट्याउनु पर्छ। हरेक जनप्रतिनिधिहरूदेखि लिएर राष्ट्रपतिसम्मका सम्पत्तिहरू सार्वजनिक हुनुपर्छ। आज हामीले देखिराखेका छौँ भ्रष्टाचार गरेर कमाएका सम्पत्तिहरू सब राष्ट्रियकरण हुनुपर्छ। हाम्रो कुरा छ यहाँ। भ्रष्टाचारीहरूलाई सामाजिक बहिष्कार गर्नुपर्छ, हाम्रो कुरा छ यहाँ। मेहनत र पसिनाबाट कमाएका मान्छेहरूलाई सम्मान गर्नुपर्छ, उनीहरूलाई अगाडि बढ्ने राष्ट्रले चाहिँ अगाडि बढ्नको लागि प्रेरित गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। हाम्रो कुरा यो छ। र हामीले भनेका छौँ अबको निकास भनेको प्रगतिशील संयुक्त सरकार, जसमा विज्ञहरू, राम्रा मान्छेहरू, सिद्धान्तनिष्ठ मान्छेहरूलाई लिएर एउटा प्रगतिशील सरकारको चाहिँ हामीले स्थापना गर्नुपर्छ। र त्यो सरकारले एकपटक व्यवस्थाको लागि, नेपाली जनतालाई व्यवस्था चुन्नको लागि त्यो अवसर दिनुपर्छ। त्यो अवसर भनेको जनमत सङ्ग्रहको कुरा हो। हामीले भनेका छौँ अहिलेको वर्तमान संसदीय व्यवस्था ठिक कि जनताको वैज्ञानिक समाजवादी व्यवस्था ठिक भनेर जनमत सङ्ग्रहको आवश्यक छ नेपालमा। यही व्यवस्थाभित्र पात्र फेर्ने होइन, पात्र फेरे पछाडि फेरि यहाँ त धन सम्पत्तिको चाहिँ खोलो बगाउनु पर्छ। वडा अध्यक्ष जित्नको लागि 5 लाख 10 लाख खर्च गर्थे, अब 20-30 लाख खर्च गर्नुपर्ने स्थिति आएछ। नगरपालिका जित्नको लागि 2-4 करोड खर्च गर्नुपर्ने स्थिति आएछ। त्यो पैसा कहाँबाट आउँछ? कल कारखाना उद्योग धन्दा चलाएर त्यो पैसा कमाउने ठाउँ हामीले देखिराखेका छैनौँ। यहाँ भएका नदीनालाहरू बेच्ने, उद्योग धन्दा कल कारखाना बेच्ने भएका शान्ति प्रक्रियामा आउँदाखेरि हामीले देख्यौँ 36 वटा भन्दा बढी उद्योग धन्दा कल कारखानाहरू बेचेर कमिसन खाइएको छ। तपाईँहरूले देख्नुभएको छ ललिता निवास काण्ड, बालुवाटार काण्ड, काण्डै काण्ड छन् यहाँ। त्यसरी कसरी बन्छ देश? यहाँ बालुवामा पानी खना जस्तै हो। त्यो भएर हामीले भनेका छौँ, हिजो पञ्चायती राजाले, राजा वीरेन्द्रले त बहुदल कि निर्दल भनेर चुनाव गराउनको लागि तयार भए र जनमत सङ्ग्रह भयो। यद्यपि त्यो जनमत सङ्ग्रहमा बहुदलको हार र निर्दलको जित भयो, तर पनि 10 वर्ष पछाडि 46 सालमा पञ्चायत ढल्यो। हामीले भनेको अहिलेको जनमत सङ्ग्रह भनेको व्यवस्था, अहिलेको वर्तमान व्यवस्था ठिक कि वैज्ञानिक समाजवादी व्यवस्था ठिक भन्नको लागि दिनुपर्छ। हामीले यो बहस गर्न चाहन्छौँ। हरेक पार्टीका लिडर क्याडरहरूसित, हरेक नागरिकसँग हामीले यो बहस गरेर अगाडि बढ्न चाहन्छौँ र हामी शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धा गर्न चाहन्छौँ। यसैको लागि हामीले 3 बुँदे समझदारी गरेका छौँ राज्यसँग। 3 बुँदे समझदारी गरेको आज 5 महिना बित्न लागिसक्यो, तर राज्यले अझै हाम्रा 108 जना साथीहरूलाई छोडेको छैन। जो साथीहरू मुद्दा लडेर सर्वोच्चबाट न्यायालयले फैसला गरेर छोडेको छ तिनलाई समातेको छैन, एउटा कुरा भयो, नत्र अरूलाई राजनैतिक ढङ्गले जसरी भएको समझदारी हो कार्यान्वयन गरेको छैन। राज्यले के गर्छ त्यो उसको कुरा हो, तर हाम्रो पार्टीले भनेको छ हामी 3 बुँदेमा इमान्दार छौँ। 3 बुँदे समझदारीलाई हामी कार्यान्वयन गर्छौँ। पार्टीको तर्फबाट, हाम्रो तर्फबाट हामी कार्यान्वयन गरेर अगाडि बढ्छौँ र हामी खुल्ला ढङ्गले, शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धाको हिसाबबाट हामी अगाडि बढ्न चाहन्छौँ। हामी त्यही हिसाबबाट अगाडि बढिराखेका छौँ। हामी यो कोभिडको महामारीमा हाम्रा धेरै कार्यक्रमहरूलाई स्थगित गरेका छौँ। स्थगित गर्नुपर्ने स्थिति आएको थियो, हामीले स्थगितै गरेका छौँ। बिचबिचमा साना साना कार्यक्रमहरूमा हामी जोडिराखेका छौँ। अहिलेको जो महामारी छ, अहिलेको जो परिस्थिति छ, यसलाई मध्यनजरमा ल्याउँदै हामीले हाम्रो गतिविधिहरूलाई अगाडि बढाउनु पर्ने बाध्यता छ। हामी त्यही गरिराखेका छौँ। फेरि पनि राज्यले कोभिडको नाउँमा यस्तै अप्ठ्यारो बेलामा, राष्ट्र अप्ठ्यारो परेको बेलामा एमसीसी पास गर्ने, राष्ट्रघात गर्ने, जनघात गर्ने गर्यो भने पछाडि त्यो नेपाली जनताले सहने छैन। हामीलाई त्यहाँ विश्वास छ। त्यसैले आम न्यायप्रेमी जनसमुदायलाई हामी के भन्न चाहन्छौँ भने हामीलाई राष्ट्र बाहेक, राष्ट्रको चिन्ता बाहेक, जनताको चिन्ता बाहेक र नेपालको समृद्धि र नेपाललाई अग्रगमन दिने बाहेक हामीसँग अर्को एजेन्डा छैन। हामी त्यहीमै प्रतिबद्ध भएर हामी अगाडि बढिराखेका छौँ र हामीलाई आशा र विश्वास छ हामीले देशमा एकपटक निकट भविष्यमा हामीले जो सोचिराखेका छौँ, जसरी अगाडि बढ्न खोजिराखेका छौँ, त्यसमा देश आइपुग्नेछ, हामीलाई त्यहाँ विश्वास छ। त्यसैले हामी तपाईँहरूको बिचमा सधैँ छौँ र हामी सधैँ रहिराख्छौँ, तपाईँहरूकै साथमा छौँ र तपाईँहरूले आगामी दिनहरूमा पनि हाम्रा कार्यक्रमहरूलाई नजिकबाट अध्ययन गर्नुहुनेछ, नजिकबाट हेर्नुहुने चाहिँ छ, नजिकबाट तपाईँहरूले हाम्रा कार्यक्रमहरूलाई सहयोग र समर्थन गर्नुहुनेछ भन्ने हामीलाई आशा र विश्वास छ। त्यसैले हामी तपाईँहरूको बिचमा राष्ट्र र नेपाली जनताको शिर ठाडो हुने व्यवस्था, नेपाली नागरिकहरूले आफ्नो शिर ठाडो पारेर आफ्नै देशमा रोजी रोटीको लागि खुन पसिना बगाउने व्यवस्था, त्यो व्यवस्था ल्याउनको लागि हामी प्रतिबद्ध छौँ। त्यो व्यवस्था ल्याउनको लागि हामी अगाडि बढिराखेका छौँ। परम्परागत पार्टीहरूभन्दा फरक ढङ्गले हाम्रो पार्टीले कार्यदिशा बनाएको छ। हामी पुरानो कार्यदिशामा छैनौँ, हामी जनयुद्धको कार्यदिशामा छैनौँ। हाम्रा डकुमेन्टहरू अध्ययन गर्नुहोस् तपाईँहरूले।
हामीले नेपाललाई कसरी बदल्न सक्छौँ भन्ने कुरामा हामीले जो डकुमेन्ट बनाएका छौँ, हामीले जे नेपालको विश्लेषण गरेका छौँ, यहाँको राष्ट्रवादी शक्तिको बारेमा हामी जे बोलेका छौँ, यहाँका दलगत पार्टीहरूको बारेमा हामी जे बोलेका छौँ, परराष्ट्र नीतिको बारेमा हाम्रो पार्टीले जे नीति बनाएको चाहिँ छ, जातीय क्षेत्रीय कुराहरूमा हाम्रो पार्टीले जे नीति बनाएको चाहिँ छ, यो बारेमा तपाईँहरूले अध्ययन गर्न जरुरी छ। नेपाललाई चाहिँ विभिन्न ढङ्गले धर्मको आडमा विभिन्न ढङ्गले विखण्डनका कुराहरू पनि आइराखेका छन्, जातीय धार्मिक कुराहरूले मान्छेहरूलाई लडाउने कुराहरू पनि आइरहेका छन्। यसको समाधानको हिसाबबाट यो पार्टी हो, यो पार्टीबाट हामीले समाधान दिन सक्छौँ भनेर हामी लामो छलफल बहस पछाडि हामी निष्कर्ष निकालेर हामी जनताको बिचमा आएका छौँ। हामीले साँच्चै हाम्रा नीति र कार्यक्रमहरूले आम मान्छेहरूको बिचमा छलफल गर्दाखेरि आशावादी बनाएको छ, आशा पलाएको छ र मान्छेहरूले हामीलाई हाम्रा छलफलहरूमा तपाईँहरूले अगाडि बढ्नुहोस् भन्नेतिरको शुभकामना धेरै धेरै ठाउँबाट आइराखेको छ। हामी त्यो देखिराखेका छौँ। हामी त्यसलाई अगाडि बढाउन चाहन्छौँ, हामी त्यसलाई अगाडि बढाइराखेका छौँ। आन्दोलन भन्ने कुरा गणितीय हुन्न, कहिलेकाहीँ गणित पनि हुन्छ। नेपाली जनताको पारो बढिराखेको छ, आन्दोलनको पारो बढिराखेको छ। यो ज्यामितीय हिसाबबाट फड्को मार्छ। अहिलेको आँखाबाट हेर्दाखेरि दलाल पुँजीवाद नढल्नेतिरबाट पनि हेर्न सकिन्छ, तर हामी देखिराखेका छौँ जनताको असन्तुष्ट बढिराखेको छ, नेपाली समाजको भोकमरी बढिराखेको छ, महँगी बढिराखेको छ, राष्ट्रघात बढिराखेको छ, जनघात भइराखेको छ। हो, मान्छे अहिले बोल्न थालेको छ, सडकमा आइसकेको छैन, हामीलाई त्यो थाहा छ। तर हामीले देख्छौँ यदि साँच्चै यहाँका शासकवर्गले समाजलाई सुधार्नतिर लगेनन् भने पछाडि निकट भविष्यमा नै आन्दोलनको आँधी बेरी आउने सम्भावना छ, हामीले त्यो देखेका छौँ। त्यसैले समयमै राष्ट्र र शासकवर्गहरूको चेत फेरियोस् र उनीहरूले आफ्नो जीवनको समीक्षा गर्दै नेपाललाई समृद्धितिर अगाडि बढाउनको लागि उनीहरूले प्रयत्न गरून्, हाम्रो यही शुभकामना पनि छ। र तत्काल अहिले जे घटनाहरू भइराखेको छ यसलाई निष्पक्ष छानबिन गरेर दोषी उप कारवाही गर्ने कुरालाई राज्यले राष्ट्रले गम्भीरतापूर्वक लिनेछ र यसलाई शहीद घोषणा गरेर राष्ट्रको शहीदको रूपबाट लिनेछ राज्यले र आफ्ना सीमा समस्याहरूलाई गम्भीरतापूर्वक लिएर राज्यले हरेक आफ्ना सीमाका कुरा आफ्ना नागरिकहरूको सुरक्षामा ध्यान दिनेछ भन्ने कुराहरू राख्दै म तपाईँहरूलाई हाम्रो पार्टी।